सूर्य एयरलाइन्स विमान दुर्घटना 2021 श्रावण 9 गतेको त्यो घटना धेरै
यो एक्ज्याक्ट मोमेन्ट हो जस पछाडि सोर्य एयरलाइन्सको एयरप्लेन काठमाडौँ एयरपोर्टमा क्र्यास भएको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना।
सौर्य एयरलाइन्सको विमान दुर्घटना।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै सौर्य एयरको विमान दुर्घटनामा परेको छ।
दुर्घटनाबाट यो प्लेनमा सवार
पछि करिब एक वर्षपछि सरकारी छानबिन समितिको प्रतिवेदन आयो। आज हामी त्यही प्रतिवेदनलाई अलिक गहिरिएर हेर्दैछौँ।
हो, यो प्रतिवेदनले निकै गम्भीर कुराहरू बाहिर ल्याएको छ।
यो दुर्घटना कुनै एउटा कारणले मात्र भएको होइन रहेछ, होइन? यो त पुरै प्रणालीकै, मतलब पाइलटदेखि एयरलाइन्स, नियामक निकाय, विमानस्थल सबैतिरको लापरवाहीको एउटा डरलाग्दो सिक्री जस्तो देखियो।
बिल्कुल, प्रतिवेदनले त्यही भन्छ।
घटना कस्तो थियो भने काठमाडौँबाट पोखरा उडेको त्यो CRJ 200 विमान टेक अफ गरेको कति 10 सेकेन्डमै दुर्घटना भयो। 19 जना सवारमा 18 जनाको ज्यान गयो। पाइलट मनिष रत्न शाक्य मात्रै बाँच्नुभयो।
सुरुमै के बुझ्नुपर्छ भने यो कुनै नियमित यात्रु उडान थिएन।
ए हो र? कस्तो उडान थियो त?
यो त फेरी फ्लाइट भन्छ नि, त्यस्तो थियो। 34 दिनदेखि थन्किएको रहेछ विमान। त्यसलाई सी चेक, मतलब एकदमै विस्तृत खालको अनिवार्य मर्मतका लागि पोखरा लान लागेको।
ए, मर्मतका लागि?
हो, नियमअनुसार त यस्तोमा चाहिने प्राविधिक र चालक दल मात्र हुनुपर्ने हो।
तर उदेक लाग्दो कुरा त त्यो विमानमा 19 जना मान्छे थिए। त्यसमाथि एकजना सानो बच्चा पनि, त्यो पनि असम्बन्धित मान्छेहरू, अनुमति नै नलिइकन।
हो, र अझ छानबिनले के देखायो भने धेरैले सिट बेल्ट पनि लगाएका थिएनन् रे।
ओहो, त्यही भएर होला धेरैको मृत्यु ब्लन्ट फोर्स ट्रमा, मतलब ठोकिएर भएको देखियो। यो त सुरुमै कत्रो लापरवाही।
लापरवाही त उडान अघि नै कति हो कति। जस्तो मर्मतका लागि चाहिने खतरनाक सामानहरू, engine oil, cleaner, hydraulic fluid अनि अरू औजारहरू पनि के रे कार्गो होल्ड र यात्रु बस्ने क्याबिनमै जथाभावी छरिएको थियो।
ए, त्यत्तिकै बाँधेको केही थिएन?
केही थिएन, न डोरीले बाँधेको न जालीले छोपेको, यत्तिकै फालिएको जस्तो।
अनि त्यो तौलको कुरा नि, सामान र लगेजको तौलै गरेनन् रे?
अँ, गरेनन्। अनुमानित तौल 18,637 केजी भनेर टिपाएका थिए, तर छानबिनले हिसाब गर्दा वास्तविक तौल 18,300 केजी भन्दा बढी हुन सक्ने देखायो।
यो तौलको गडबडी पनि खतरनाक भयो। अनि त्यो लगेज लुकाएको कुरा नि, त्यो त झन् अचम्मको।
हो नि, त्यो त झन् डरलाग्दो। सूर्य एयरलाइन्सका कर्मचारीले दुर्घटना भएको ठाउँबाट यात्रीहरूको करिब 60 केजी लगेज सुटुक्क हटाएर अफिसमा लगेर लुकाएछन्। पछि फेला पर्यो।
यो त सिधै प्रमाण लुकाउन खोजेको भएन र?
त्यस्तै देखिन्छ। तौलको यकिन जानकारी नहुनु, सामान जथाभावी राख्नु यो आफैमा गम्भीर हो। किनभने विमानको तौल अनुसार नै उडान सुरक्षित बनाउने त्यो भी स्पिडहरू हुन्छ नि, त्यो निर्धारण हुन्छ।
हो, V speed, V1, VR, V2 take अफका लागि कति महत्त्वपूर्ण हुन्छ।
एकदम। कहिले रोकिन मिल्छ, कहिले उड्न सुरु गर्ने, कति गतिमा सुरक्षित उचाइ लिने, सबै यही भी स्पिडले निर्धारण गर्छ।
तर यहाँ त भी स्पिडमै अर्को ठूलो गडबड भएको रहेछ। पाइलटले चलाएको स्पिड कार्ड त 18,500 केजीको लागि थियो रे, जुन अनुमानित तौलकै हाराहारी भयो।
हो, तर त्यो कार्डमा भएको भी स्पिडको डाटा चाहिँ वास्तवमा 17,500 केजी तौल भएको विमानको लागि तयार पारेको डाटाबाट कपी पेस्ट गरेको पाइयो, अपडेटै नगरेको।
के भन्नुभयो, कपी पेस्ट? यस्तो पनि हुन्छ? कसको गल्ती हो यो? एयरलाइन्स?
यो त मुख्य प्राविधिक कारणै बन्यो दुर्घटनाको। पाइलटले वास्तवमा लगभग 1000 केजी कम तौलको विमान उडाउने गति अनुसार टेक अफ गर्न खोजे। विमानले चाहिने गति नै पाएन।
ओहो।
यस्तो गलत कार्ड दिनु त एयरलाइन्सको चरम लापरवाही भयो। तर उडान अघि आफूले प्रयोग गर्ने डाटा ठिक छ कि छैन भनेर नहेर्नुमा पाइलटको पनि कमजोरी देखियो।
मतलब दुवै पक्षको गल्ती।
हो। अझ डरलाग्दो त के छ भने यो गलत कार्ड पहिलेदेखि नै प्रयोग भइरहेको रहेछ। कसैले पत्ता लगाएनन्।
यो त भयो गतिको कुरा, तर त्यो विमानमाथि उठ्ने कोण, के रे, पिच रेट, त्यसमा पनि समस्या थियो भन्छ नि?
हो, पिच रेट। टेक अफ गर्दा विमानको नाक कति छिटो माथि उठ्छ भन्ने कुरा।
साधारणतया प्रति सेकेन्ड 3 डिग्री जति सुरक्षित मानिन्छ।
अनि त्यो दुर्घटना भएको विमानको कति थियो त?
8.6 डिग्री प्रति सेकेन्ड। सामान्यभन्दा झण्डै 3 गुणा बढी।
8.6, बापरे, धेरै नै भयो त। यसले के गर्यो त?
प्रतिवेदन भन्छ, यही असाध्यै बढी पिच रेट र त्यो गलत भी स्पिडका कारण गति नपुगेर विमान डिप स्टलमा गयो। मतलब उड्न चाहिने हावाको चाप, लिफ्ट नै गुम्यो।
स्टल भयो।
हो। अझ अचम्मको कुरा, छानबिनले के देखायो भने यही विमान 2023-2024को बीचमा 18 पटक 4 डिग्री सेकेन्डभन्दा बढी पिच रेटमा उडेको रहेछ।
18 पटक पहिले पनि?
हो, तर सूर्य एयरलाइन्ससँग फ्लाइट डेटा मोनिटरिङ सिस्टम नै थिएन। उडानको डाटा हेर्ने, विश्लेषण गर्ने प्रणाली नभएपछि यस्तो खतरनाक कुरा कसरी थाहा हुन्थ्यो तर?
एफडिएम नहुनु त ठुलै कमजोरी भयो। अनि दुर्घटनापछिको उद्धारमा पनि समस्या भएर नि?
भयो। दुर्घटनास्थलमा उद्धारका गाडी पुग्न गाह्रो भयो। नजिकैको आपतकालीन गेट पनि विमानका सामान र फोहोरले बन्द रहेछ। विमानस्थलका केही ठाउँको सुरक्षा जोखिम विश्लेषण पनि नगरेको पाइयो।
यी सबै कुराले त प्रणाली नै कति कमजोर रहेछ भन्ने देखाउँछ। एफडिएम जस्तो बेसिक कुरा नहुनु, एयरलाइन्स, एयरपोर्ट, नियामक निकाय सिएएन, पाइलट अनि नियम मिचेर चढ्ने यात्रु, सबैतिर लापरवाही।
हो, सबैतिर। अनि प्रतिवेदनले पाइलट मनिष रत्न शाक्यको एयरलाइन्ससँग पुरानो विवाद, तलब सुविधामा असन्तुष्टि, तालिमको ऋण जस्ता कुराले उहाँको मानसिक अवस्था, कार्यसम्पादनमा असर पारेको हुन सक्ने पनि संकेत गरेको छ।
ए, पाइलटको तनावको कुरा पनि आयो। यो त यति एयरलाइन्स दुर्घटनामा पनि उठेको थियो।
हो, त्यस्तै देखिन्छ।
अनि नियामक निकाय क्यान र मन्त्रालयको भूमिका नि? छानबिन त हुन्छ, प्रतिवेदन पनि आउँछ, तर सुझाव कार्यान्वयन र सुधारमा कतिको चासो देखिन्छ? 2013देखि इयुले हामीलाई कालो सूचीमा राखेको राखै छ। यसले केही त भन्छ नि, होइन र?
पक्कै भन्छ। नियामक निकायको प्रभावकारितामा प्रश्न उठ्नु स्वाभाविक हो। अनि अर्कोतिर हेर्नुहोस् न, एयरलाइन्सको प्राथमिकता। दुर्घटनापछि एफडिएम जस्तो जरुरी प्रविधिमा लगानी गर्नुको सट्टा उनीहरूले महायज्ञ गरेर लाखौं खर्च गरे।
महायज्ञ? साँच्ची?
हो, प्रतिवेदनमा उल्लेख छ। यसले उनीहरूको प्राथमिकता कता छ भन्ने देखाउँछ।
त्यसो भए निचोडमा के भन्न मिल्यो भने यो दुर्घटना कुनै एउटा कारणले होइन कि गल्ती र लापरवाहीको लामो श्रृङ्खला, गलत भी स्पिड, बढी पिच रेट, यथाभावी सामान, बिना अनुमति यात्रु, एफडिएम नहुनु, नियामक निकायको कमजोरी, यी सबैको परिणाम थियो।
बिल्कुल। प्रतिवेदनले मुख्य दोष एयरलाइन्स र पाइलटलाई दिए पनि यसले हाम्रो उड्डयन क्षेत्रको समग्र प्रणालीगत कमजोरीलाई नै ऐना देखाएको छ। यसलाई सुधार्नुपर्ने टटकारो आवश्यकता छ।
अब प्रश्न यहाँनिर आउँछ, पूजापाठ र कामनाले मात्र हाम्रो हवाई सुरक्षा कहिलेसम्म टिक्ला? प्रतिवेदनले देखाएका कमजोरी सच्याउन, दोषीलाई कारवाही गर्न के हुन्छ अब? प्रविधिमा लगानी, नियमको पालना, नियामक निकायको सक्रियता, यतातिर कहिले ध्यान जाने हो? यो प्रश्नमा सायद हामी सबैले सोच्नुपर्ने बेला आएको छ।